पोखरामा यो चाहिँ मैले कहीँ भनेको थिइनँ, फर्स्ट टाइम तपाईँहरूलाई सुनाउँदैछु। उहाँ जाने बेलामा त्यो जुन तालबाराही मन्दिर छ नि, तालबाराही मन्दिरमा चाहिँ तपाईँहरू पनि पुग्नु भएको छ डेफिनेटली तालबाराहीमा।
म गएको छु।
त्यसको उतापट्टि पानीमा, त्यो पानी जहाज पानी, त्यो पानीमा चाहिँ सिन कस्तो थियो भनेदेखि अब यो मैले गरेको क्यारेक्टर चाहिँ पोखरावासी, अनि काठमाडौँबाट चाहिँ अब हिरोइनहरूको जमात घुम्न आउनुभएको, घुम्न आउने क्रममा चाहिँ डुङ्गामा हुँदा डुङ्गा चाहिँ पल्टिने, डुङ्गा पल्टेपछि बचाऊ भन्ने आवाज आएपछि हिरोले गएर बचाउने, त्यो खालको सिक्वेन्स थियो क्या।
ए
अनि ल भनेर गरियो। पछि गएर किशोर दाई हुनुहुन्थ्यो, किशोर मानन्धर फाइट डाइरेक्टर हुनुहुन्थ्यो। अनि दाइले चाहिँ विनोद सक्छ सक्छ तिमीले सक्छ, सक्छ सक्छ भन्नुभयो, मलाई चाहिँ उचाल्नु भयो एकदमै।
पुरानो फाइट डाइरेक्टर हुन्छ। हजुर।
मैले पनि त्यतिखेर भर्खर भर्खरको होइन, ल गरौँ त सक्छ भने त्यो डाइभ हान्थेँ कि मैले माथिबाट।
ए माथिबाटै।
त्यो पनि अब स्विमिङ कस्ट्युम भए त अर्कै कुरा हुन्थ्यो, स्विमिङ कस्ट्युम होइन, फेरि मेरो त गेटअप त त्यो थियो नि त, त्यहाँ स्लिभलेस स्वेटर थियो, जिन्स प्यान्ट थियो, कपडाको स्पोर्ट्स सुट थियो। थ्री टेकमा के, फर्स्ट टेकमा एक्सन सकिनँ, आँटै आएन, दोस्रो टेकमा आँटै आएन, तेस्रो टेकमा जे हुन्छ हुन्छ, जे पर्ला पर्ला भनेर क्यामेरा तल डुङ्गामा क्यामेरा यस्तो फर्काइरहेको थियो, म माथिबाट जम्प हानेँ। जम्प हानेँ, जम्प हानिसकेपछि त अनि मैले त के सोचेँ, खोला आएको होला के होला भनेर सोचेँ। पछि त जम्प डाइभ गर्ने बित्तिकै त्यो टेक चाहिँ ओके भयो, म त सिधै तल गइगएँ नि।
ओहो।
तल गएँ अनि खुट्टा चलाउँछु केही भेट्दिनँ, केही पनि भेटिनँ तल। अब कहाँ भेट्नु थियो होइन, पानी गइरहेँ त्यो त अन्दाजी मैले त गइरहेँ चाहिँ मैले ठ्याक्कै थाहा भएन कति, तर मेरो खुट्टोले केही पनि भेटिएन कि, म खुट्टा चलाउनु भेटेन।
कति फिट गहिरो रहेछ अन्दाजी त्यो?
म एकदमै ऊ भइसकेको थिएँ, नर्भस भइसकेको थिएँ, कहाँ कहाँबाट कता कताबाट मेरो सब कन्सियस के त्यो चल्यो भने हट त्यस्तो हुँदैन भनेर त्यो चल्ने बित्तिकै मेरो पालो। अनि उहाँहरू चाहिँ फेरि स्ट्यान्ड बाई चाहिँ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सबैजना म ननिस्केपछि सबैजना जानुभयो मलाई खोज्नलाई, अब कहाँ भेट्नु होइन। अनि मैले त्यो पानी यस्तरी के यस्तो यस्तो गरेर पानी छलाङ्केर माथि चाहिँ सुर माथि गएर फुत्त निस्केँ क्या म। अनि निस्किने बित्तिकै अनि त्यो पाइप राखिएको थियो, त्यो जुन त्यहाँको त्यो पानीको पाइप राखेको थियो। अनि केही पनि त्यस्तो पऱ्यो भने पाइप पक्रिनु भनेर मलाई त्यो पनि भनिएको थियो कि त्यो मेरो सेफ्टीको लागि। म हतपत पाइप च्याप्प पक्रेँ, उताबाट पाइप तान्ने यताबाट म तान्ने, त्यो पाइप तन्किँदै म फेरि गएँ तल। अनि त्यसपछि छोडेँ त्यसलाई पनि छोडेर अनि म त अब यो बेला पनि काम दिँदैन भनेर म त गर्दै पन्छाउँदै गएर त्यसपछि डुङ्गामा पक्रेर अनि माथि। अनि त्यहाँनिर एउटा रमाइलो घटना के भयो भने अब मलाई त्यहाँबाट निकालियो, म माथि गएँ, मेरो त हंसले ठाउँ ठाउँ छोडिसकेको थियो होइन। अनि सबै अब त्यहाँ स्पट भएर सबै मलाई पुस्दिँदै थिए पानी। अनि सबै दर्शकहरू चाहिँ सबैजनाले उहाँले कुरा गर्नुभएको चाहिँ भाइ कस्तो खतरा हिरो यार भन्दै कुरा गर्नु भएको थियो कि होइन, यस्तो यहाँ यस्तो पुग्छ डाइभ गर्दा के भन्छ जम्प गरिदिनु भयो, कस्तो खतरा हिरो भयो, म सुनिरहेको छु होइन।
ए
अनि मेरो चाहिँ आफ्नो हंसले ठाउँ छोडेर खतरा हिरो मरेको थाहा हुन्थ्यो अहिले, मेरो मनले चाहिँ त्यो भनिरहेको क्या।
मरेमा त आउँथ्यो होइन।
त्यो चाहिँ एउटा एकदमै
आशा खड्का जुन त्यतिखेर दुर्घटना हुँदा तपाईँ पनि त्यही हुनुहुन्थ्यो, भुन्टी होइन, विशेष गरी भुपेन्द्रजी त्यही हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर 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 हजुर
अहिले चाहिँ के छ उहाँको अवस्था? अहिले ठिक भइसक्नु भएको छैन?
उहाँ अहिले ठिक हुनुहुन्छ, अहिले ठिक हुनुहुन्छ, उहाँको अवस्था ठिक छ। हामीले बिचमा सुट पनि गरिसकेका छौँ र उहाँको अलिकति फेसमा अलिकति स्क्र्याच चेन्ज देखिएको छ, त्यो स्क्र्याच बिस्तारै निको हुँदैछ। जस अहिले ठिक हुनुहुन्छ, पहिला धेरै ठिक हुनुहुन्छ अहिले।
त्यो घटना अलिकति बताइदिनु त, कस्तो त्यो डरलाग्दो खालके त्यो अर्को मान्छे गएर थिचिएको भन्दा चाहिँ त्यो चाहिँ अलिकति अझ होइन उहाँको स्वास्थ्य अझ भन्नु बिग्रिन सक्थ्यो, धन्न केही भएन।
त्यो हजुर त्यो कस्तो छ अनब्यालेन्स भएको हो त्यो खास चाहिँ। त्यसलाई अब पहिल्यै अलिकति राम्रोसँग रिहर्सल गरेर चाहिँ काम गरिएको भएदेखि राम्रो हुन्थ्यो, तर अब त्यो रिहर्सल बिना नै त्यो एकैचोटि गर्दाखेरि नेचुरल आउँछ भन्ने हिसाबले उहाँले काम गर्नु हुँदाखेरि चाहिँ त्यो चाहिँ अनायासै त्यस्तो घटना घट्न पुगेको हो। त्यो कस्तो भएको थियो भनेदेखि त्यो अब भुन्टी क्यारेक्टरलाई चाहिँ किडन्याप गर्ने खालको ऊ थियो स्टोरीमा। त्यो किडन्याप गर्ने बेलामा चाहिँ त्यो दाई एकजना श्रीकृष्ण दाई भन्ने हुनुहुन्छ, उहाँ दाईले चाहिँ भुन्टीलाई उचालेर लिएर जाने बेलामा चाहिँ दौडिने बेलामा त्यो ढुङ्गामा चाहिँ अड्केर चाहिँ एकैछिन यस्तो लड्नुभयो क्या।
ए खुट्टा अड्क्यो।
लडेपछि हाम्रो आशा नानीलाई छोडिदिनु भयो हातबाट, ब्याङ्ग आशा नानी तल बजारिदिनु भयो। अनि त्यही माथि फेरि दाइले थिचिदिनु भयो क्या, आफू पनि लड्नु भयो नि त। अनि त्यो अलिकति जोडले थिचेको भएदेखि चाहिँ उहाँलाई अलिकति धेरै नै असर पर्थ्यो होला, जस उहाँले ब्यालेन्स गर्नुभयो।
अनब्यालेन्स भयो
त्यो चाहिँ त्यो अब त्यो त्यतिखेरको ब्याड लक भनौँ न त्यस्तो।
त्यो, धन्न ठुलो घटना घट्न सकेन।
त्यही भएर हामी कलाकारहरूले चाहिँ जहिले पनि के
तपाईँ चाहिँ कहिलेकाहीँ यस्तो दुर्घटनामा पर्नु भएको छ कि छैन?
म परेको छु धेरै पटक। मेरो 3टा मुभी सुट भइसकेको छ हजुर पछिल्लो समयमा, अब त्यो आउने तयारीमा छ।
सिनेमा अहिले पछिल्लो समयमा
अब नाम चाहिँ अहिले मैले उल्लेख यहाँ भनिनँ, अब भोलि सबैजनाले देखिहाल्नुहुन्छ हलमा आइसकेपछि।
जस 3वटा सिनेमा सकिसक्नुभयो।
हजुर
ओहो, नमस्ते विनोद सर,
नमस्कार।
आज के छ खबर नि? पुरा ह्यान्डसम देख्नु भएको छ नि,
हस्, धन्यवाद हजुर, धन्यवाद, नमस्कार सबैलाई।
अरू ठिक छ नि?
सबै ठिक छ, राम्रै छ।
यो आज माला त खतरा देखिनु भएको छ त,
आज यो माला लगाइदिनु भएको छ, राम्रै लागेको छ मलाई पनि।
ह्यान्डसम देखिनु भएको छ। आज बिहान बिहानै फोन पनि आएको थियो होइन,
यो माला गलामा झुन्डिँदाखेरि त एक प्रकारको शान्ति महसुस भइरहेको छ।
शान्ति महसुस हुन्छ। भगवान्प्रति चाहिँ कतिको आस्था छ तपाईँलाई?
एकदमै छु, किनभने भगवान्प्रति आस्था राख्नै पर्छ हर कोही व्यक्तिले जस्तो लाग्छ मलाई। किनभनेदेखि आज यो संसार, यो सृष्टि चलेकै एउटा जुन शक्ति हो, त्यो शक्तिलाई नै भगवान्को नामाङ्करण गरेको जस्तो लाग्छ।
भगवान्प्रति यति धेरै आस्था भएको भएर नै होला तपाईँलाई भगवान्ले टाउकोमाथि हात राखेर आशीर्वाद दिनुभएको हो कि?
हजुर, सायद होला आशीर्वाद दिनुभएको छ भगवान्ले, भगवान् स्वरूप दर्शकहरूले पनि आशीर्वाद दिनुभएको छ।
नत्र त भनौँ न कतिपय मान्छेहरू कति मेहनत गर्दा पनि अनसक्सेस भएको अवस्था देखिन्छ, तर तपाईँको हकमा
हजुर
यति मेहनत गर्नुहुन्छ, सक्सेस पनि हुनुभएको छ। आम दर्शक श्रोताले राम्रो पनि भन्नुभएको छ। र मैले कता कता एउटा कुरो के सुनेको थिएँ भने अब छिट्टै तपाईँको दर्शक भनौँ, तपाईँको फ्यान फलोवर्सहरूले चाहिँ सिनेमा मार्फतबाट पनि तपाईँलाई हेर्न सक्नुहुनेछ भनेर मैले सुनेको थिएँ।
हजुर हजुर हजुर
के हो खास
हजुर, मेरो 3टा मुभी सुट भइसकेको छ।
सिनेमा अहिले पछिल्लो समयमा?
हजुर, पछिल्लो समयमा अब त्यो आउने तयारीमा छ। अब नाम चाहिँ अहिले मैले उल्लेख यहाँ भनिनँ, अब भोलि सबैजनाले देखिहाल्नुहुन्छ हलमा आइसकेपछि।
जस 3वटा सिनेमा सकिसक्नुभयो।
हजुर,
ओहो, कति छुपा रुस्तम हुनुहुँदो रहेछ तपाईँ त।
काम भइरहेछ, जे होस् काम भइरहेछ, सबले विश्वास गर्नुभएको छ, दर्शकहरूले माया दिनुभएको छ।
यत्रो समय तपाईँले सिनेमा गरिराख्नु भएको छ, सिरियल भन्नु ब्याक टु ब्याक गरिराख्नु भएको छ, कसरी समयलाई मेन्सन गर्नुहुन्छ क्या सर?
समयलाई मेन्सन गर्न पर्छ, त्यो जरुरी छ, हामी आफैले कसरी गर्ने भन्ने कुरा। अब त्यो कस्तो छ भने मैले यी कुराहरू बारम्बार भन्ने पनि गरेको छु होइन। समयलाई जो मान्छेले समयलाई आफूले चलाउन सक्छ त्यो मान्छे सक्सेस हुन्छ जस्तो लाग्छ कि मलाई। समयलाई हामीलाई चलाउनु त आफ्नो ठाउँ छँदै नै छ, त्यो सँगसँगै त्यसलाई पनि एउटा हुन्छ नि, के भन्ने त्यसलाई, अब समयलाई पनि बुझेर के एक प्रकारले बुझेर भनिन्छ नि, जस्तै एउटा असल किसान हुनको लागि चाहिँ माटोको ज्ञान हुनुपर्छ भने जस्तै होइन, आफ्नो क्षेत्रमा जुन क्षेत्रमा आफू लागिन्छ त्यो क्षेत्रमा चाहिँ कसरी आफू अगाडि बढ्ने, कसरी त्यसलाई समय म्यानेज गर्ने भन्ने कुरा चाहिँ त्यो आफ्नै हातमा हो।
बुझेर, ओके,
अहिलेसम्म जे होस् अहिलेसम्म मिलिरहेछ, जे होस् अब सबै कुराहरू समय मेरो लागि समयले नै साथ दिएको जस्तो महसुस भइरहेको छ।
त्यस खुसी हुनुहुन्छ।
म खुसी छु एकदमै।
अब विनोद सरको भविष्यमा दर्शकले कतिपयमा कमेन्ट गर्नुहुँदो रहेछ क्या, विनोद सरको जोडी चाहिँ फलानासँग पनि राम्रो देखिने होइन, यता पनि राम्रो देखिने, उता पनि राम्रो देखिने भन्नुहुन्छ।
हजुर हजुर,
तपाईँको आफ्नो विश्लेषण के छ? तपाईँको जोडी चाहिँ कोसँग चाहिँ एकदम राम्रो सुहाउँछ जस्तो लाग्छ आफ्नो विचारबाट चाहिँ?
मलाई मेरो जोडी मेरो आफ्नो विचारमा चाहिँ जो चाहिँ आफ्नो कर्मप्रति इमान्दारिता छ, जसको जो यो क्षेत्रमा लाग्नुभएको छ, जो चाहिँ अभिनयसँग चाहिँ एकदमै नजिक हुनुहुन्छ, जसले राम्रो अभिनय गर्नुहुन्छ, जसले आफ्नो पर्फर्मेन्स राम्रो दिनुहुन्छ, जसले चाहिँ दर्शकले खोजे बमोजिम चाहिँ आफ्नो अभिनयलाई प्रस्तुत गर्न सक्नुहुन्छ, त्यही जोडी नै मलाई सुहाउँछ जस्तो लाग्छ।
हो भनेपछि सबैलाई प्रेम सर माया गर्दै नाम चाहिँ भन्न चाहनु भएन, फेरि चिप्लिन्छ भनेर होला होइन?
होइन, यस्तो म यो क्षेत्रमा जुन क्षेत्रमा म लागेको छु, मेरो त अभिनय क्षेत्र, मेरो त अभिनय क्षेत्र हो नि त होइन।
नाम बताइदिनुहोस् न एकजना, हो त, एकजनाको नामै भनिदिनुहोस् न, किन हो?
यस्तो छ, अब यसमा नाम भन्नै सक्दिनँ, किनभने जतिजना मसँग काम गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ सबैजना अभिनयमा पोख्तै हुनुहुन्छ। अब अभिनयमा पोख्त भएको मान्छे, म पनि एउटा अभिनयकर्ता भएकोले कारणले गर्दाखेरि अब जो मसँग पियर भएर काम गर्नुहुन्छ उहाँको अभिनय राम्रो छ भने त्यही जोडी मेरो लागि सुट गर्छ।
सुरुवाती चरणमा हामीले देखिरहेका थियौँ भुन्टीसँग चाहिँ एकदमै सुहाउने क्या तपाईँलाई, त्यो हुन्छ नि उहाँ दुईजनालाई एउटै फ्रेममा देख्दा वाउ लाग्ने क्या, र फेरि पछि गएर मिरासँग पनि तपाईँको जोडी एउटै फ्रेममा देखिँदा त्यहाँ पनि वाउ लाग्ने क्या।
हजुर हजुर हजुर,
के हो यो, जोसँग पनि तपाईँको जोडी ठ्याक्कै सुहाउनु कि?
त्यो यस्तो हुन्छ, त्यो मेरो जोडी होइन, भुन्टीलाई भुपेन्द्र सुहाएको हो, मिरालाई गौरव सुहाएको हो कि। म त विनोद भइहालेँ नि,
यहाँ पनि पन्सिनु भयो।
म त विनोद भइहालेँ नि।
अब कार्यक्रम सुरु हुनु पनि लागेको छ होइन।
हजुर हजुर हजुर,
हेर्नु त मान्छेले मात्रै होइन, यो कार्यक्रम सुरु हुनुलाई पशुले पनि वेट गरिरहेछ है।
वेट गर्नु भएको छ
कति राम्रो बिरालो।
हो नि।
ल हुन्छ, कार्यक्रम सुरुवात हुन लाग्छ होइन।
अनि हुन्छ, हस् हस्, thank you so much. तपाईँहरूसँग दुई चार शब्द राख।
अब एउटा मेरो अन्तिम प्रश्न रह्यो, सुरुवाती चरणमा जसरी तपाईँले मिरालाई रिलिज गर्दै जानुभयो, जुन तरिकाले तपाईँले स्टोरी लाइन ल्याउनु भएको थियो नि, तर पछि पछि आउँदै गर्दा त्यसलाई चाहिँ तपाईँले बिस्तारै बिस्तारै एक्सनप्रति चाहिँ ढालिराख्नु भएको छ कि पछि गएर साउथ प्याटर्नको टाइपको एक्सन त हुने होइन भन्ने मैले पनि यसो अनुमान गरिरहेको छु, के हो यसमा खास?
हजुर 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 हजुर। होइन होइन, साउथ प्याटर्नको हामीले किन बनाइरहनु पर्यो र? साउथै हेर्दा भयो नि होइन, हामीले त नेपाली बनाउने हो। नेपाली कथामा अब यसो झै झगडा, रिस, डाह होइन, लोभ, मोह, माया, प्रेमका कुराहरू भनेको त सबै विश्वभरि नै चलिरहेको कथा हो नि त्यो त होइन। होला अलिकति प्याटर्न फरक फरक हुन्छ, तरिका फरक होला होइन, तर यो जुन जिस्ट छ यो जिस्ट त सबैको सेम नै हो। अब एउटा हुन्छ नि, एउटा आँखा नदेख्ने व्यक्ति रिसाउँदाखेरि पनि उसको रिस त्यही नै हो, र हामी आँखा देख्ने व्यक्ति रिसाउँदा पनि रिस त्यही नै हो कि।
तर सुरुवाती चरणमा रोना धोना नैबाट त्यहीँबाट चाहिँ ओपनिङ गर्नुभयो स्टोरी होइन, वाइज हेर्ने भने स्टोरी लाइन हेर्दाखेरि।
हजुर हजुर हजुर
तर अहिले आएर चाहिँ जसरी अब अन्तिमको यो जुन हिजो अस्ति रिलिज गरिएकोमा चाहिँ त्यसमा अलिक धेरै फाइट डाइट होइन, त्यो टाइपको सिनेमा टाइपको लाग्यो कि त्यो चाहिँ।
हजुर हजुर हजुर, यस्तो भएको छ त्यसमा। यो कथा अब त्यो जसले अब हेर्नु भएको छ डेफिनेटली त्यो कथालाई बुझ्नु भएको छ। त्यो कथाले चाहिँ मागेको कुरा हामीले दिएका हौँ। कथाले चाहिँ अब त्यसमा एउटा अलिकति द्वन्द्व पनि माग्यो। द्वन्द्व माग्दाखेरि एउटा हुने भइन्छ नि, जस्तै एउटा कुनै एउटा फङ्सनमा जानु छ भनेदेखि हामीले कुनै कपडा लाउँछौँ भने सबभन्दा पहिला त त्यो कपडा छान्दा हामी राम्रै कपडा छान्छौँ नि भने जस्तो एउटा त्यो सेम त्यही हो। फाइट भनेको फाइट भन्ने बित्तिकै जस्तो सुकै पनि राख्न सकिन्थ्यो होला, जस्तो फाइट पनि राख्न सकिन्थ्यो होला, तर पनि एउटा हामी अब एज अ मेकर भएको कारणले गर्दाखेरि चाहिँ मेकरले चाहिँ अलि राम्रोसँग चाहिँ प्रेजेन्ट गरौँ नि त।
तर सिनेमाको हेर्दाखेरि त्यो क्वालिटी लेभल देखिन्छ कि।
सिरियल भनेर किन हेलचक्राइ गर्ने त, एउटा राम्रै टेस्ट दिउँ दर्शकहरूलाई, राम्रै उहाँहरूले हेर्दाखेरि पनि एक प्रकारको मुभीकै टेस्ट उहाँहरूले पाउनुहोस् भनेर चाहिँ हामीले त्यसमा मिहिनेत गरेका हौँ र राम्रो पनि भएको छ, सबैको रेस्पोन्स राम्रो छ। जे होस् खुसी छु म, मिरा निर्माण गरेर धेरै खुसी छु। अझै कथाहरू त अझै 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 पनि राम्रो राम्रो हुँदै आउने नै छ। कथालाई अझै हामीले घुमाउरो तरिकाले चाहिँ पक्रेर लिएर गइरहेका छौँ। अब सस्पेन्स पनि छ त्यसमा, किनभने अब सस्पेन्स बिना त दर्शकहरूलाई हेर्न त्यति रुचि पनि हुँदैन नि त। अब के होला भन्ने खालको पन पनि हामीले छोडेका छौँ। जो सबैले राम्रो रेस्पोन्स गर्नुभएको छ मिरालाई।
हुन्छ, यो मिरा सिरियलको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर
त्यो तपाईँको होम प्रोडक्सनबाट निर्माण गरिएको हो होइन।
हजुर हजुर।
अब यता भुन्टी लगायत यतापट्टि आउँदै गर्दा अहिलेसम्म तपाईँले सिरियल चाहिँ कति खेल्नुभयो?
यो अनुमान छ मलाई अलि अस्ति नै एकचोटि एकताका मलाई अलिकति फुर्सद हुने क्रममा, यो फुर्सद पनि कस्तो बेला भएको भने जुन यो औँसीको बेला थियो नि, औँसीको टाइममा आमाको मुख हेर्ने दिन, त्यो दिन मेरो सुटिङ परेन, म घरमै थिएँ।
अनुमान पनि छैन जस्तो लाग्छ।
अनि यसो मोबाइल चलाउँदाखेरि एक प्रकार दिमागमा चाहिँ मैले कतिवटा खेलेछु त भनेर सोच्न मन लाग्यो। सोच्दै जाँदाखेरि मैले मेरो फेसबुकमा पोस्ट पनि गरेको थिएँ। त्यो टाइममा चाहिँ मेरो 44 सिरियल चाहिँ मैले गरिसकेको रहेछु, 44वटा सिरियल गरिसकेको र त्यहाँ बिचमा बन्द पनि भएका छन् कतिपयहरू।
ओहो, गरिसक्नु भएको रहेछ
र अहिले पनि निरन्तर रूपमा चाहिँ युट्युबमा अथवा टेलिभिजनमा आइरहेको सिरियलहरू मैले काउन्ट गर्दाखेरि 14वटा सिरियल अहिले पनि आइरहेको रहेछ, अहिले पनि आइरहेको रहेछ।
अहिले पनि
अनि त्यो 14वटा सिरियल, अनि त्यो जस अब अहिलेको 44 भनेपछि अराउन्डली 46, 47वटा चाहिँ मैले काम गरिसकेको छु।
यति धेरै है।
हजुर
अब यति धेरै सिरियलबाट काम त गरिसक्नु भएको छ, पैसा पनि केही त आर्थिक त अवश्य पनि केही त केही भण्डार त केही भरियो त होला होइन।
हजुर हजुर।
के छ घर सर बनाउने व्यवस्था के कस्तो बनाइसक्नु भएको छ के छ?
होइन, मैले घर त सिरियल खेल्नुभन्दा अगाडि नै बनाइसकेको थिएँ।
अर्को नयाँ फेरि भन्न खोजेको।
होइन, अब नयाँ एउटै घर छ, काफी छँदैछ, किन फेरि नयाँ बनाइराख्नु होइन, तर जग्गा सग्गा लिएर राख्नु पर्ला जस्तो।
ल ठिकै छ। अब जस्तो अस्ति एउटा दुःखद घटना पनि घटेको थियो केही समय अगाडि, मैले पनि सुनेको थिएँ कता कता होइन, हाम्रो कतिपय अन्तर्वार्तामा भन्नुभएको थियो जुन आशा खड्का जुन त्यतिखेर दुर्घटना हुँदा तपाईँ पनि त्यही हुनुहुन्थ्यो भुन्टी होइन, विशेष गरी भुपेन्द्रजी त्यही हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर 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 हजुर।
अहिले चाहिँ के छ उहाँको अवस्था? अहिले ठिक भइसक्नु भएको छैन?
उहाँ अहिले ठिक हुनुहुन्छ, अहिले ठिक हुनुहुन्छ, उहाँको अवस्था ठिक छ। हामीले बिचमा सुट पनि गरिसकेका छौँ र उहाँको अलिकति फेसमा अलिकति स्क्र्याच चेन्ज देखिएको छ, त्यो स्क्र्याच बिस्तारै निको हुँदैछ। जस अहिले ठिक हुनुहुन्छ, पहिला धेरै ठिक हुनुहुन्छ अहिले।
त्यो घटना अलिकति बताइदिनु त, कस्तो त्यो डरलाग्दो खालके त्यो अर्को मान्छे गएर थिचिएको भन्दा चाहिँ त्यो चाहिँ अलिकति अझ उहाँको स्वास्थ्य अझ भन्नु बिग्रिन सक्थ्यो, धन्न केही भएन।
त्यो हजुर, त्यो कस्तो छ अनब्यालेन्स भएको हो त्यो खास चाहिँ। त्यसलाई अब पहिल्यै अलिकति राम्रोसँग रिहर्सल गरेर चाहिँ काम गरिएको भएदेखि राम्रो हुन्थ्यो।
तर अब त्यो रिहर्सल बिना नै त्यो एकैचोटि गर्दाखेरि नेचुरल आउँछ भन्ने हिसाबले उहाँले काम गर्नु हुँदाखेरि चाहिँ त्यो चाहिँ अनायासै त्यस्तो घटना घट्न पुगेको हो। त्यो कस्तो भएको थियो भनेदेखि त्यो अब भुन्टी क्यारेक्टरलाई चाहिँ किडन्याप गर्ने खालको ऊ थियो स्टोरीमा। किडन्याप गर्ने बेलामा चाहिँ त्यो दाई एकजना श्रीकृष्ण दाई भन्ने हुनुहुन्छ, उहाँ दाईले चाहिँ भुन्टीलाई उचालेर लिएर जाने बेलामा चाहिँ दौडिने बेलामा त्यो ढुङ्गामा चाहिँ अड्केर चाहिँ एकैछिन यस्तो लड्नुभयो क्या।
ए खुट्टा अड्क्यो।
लडेपछि हाम्रो आशा नानीलाई छोडिदिनु भयो हातबाट, ब्राङ आशा नानी तल बजारिदिनु भयो। अनि त्यही माथि फेरि दाइले गएर थिचिदिनु भयो क्या, आफू पनि लड्नु भयो नि त।
हो,
अनि त्यो अलिकति जोडले थिचेको भएदेखि चाहिँ उहाँलाई अलिकति धेरै नै असर पर्थ्यो होला, जस उहाँले ब्यालेन्स गर्नुभयो।
अनब्यालेन्स भयो।
त्यो चाहिँ त्यो अब त्यो त्यतिखेरको ब्याड लक भनौँ न त्यस्तो।
त्यो धन्न ठुलो घटना घट्न सकेन।
त्यही भएर हामी कलाकारहरूले चाहिँ जहिले पनि के
तपाईँ चाहिँ कहिलेकाहीँ यस्तो दुर्घटनामा पर्नु भएको छ कि छैन?
म परेको छु, धेरै पटक परेको छु। मैले त्यही भन्न खोज्दैछु अहिले। मैले सुरुवात के भन्न खोजेँ भने कलाकार हामी के गर्छौँ भनेदेखि अब धेरै समयसम्म यो कला क्षेत्रमा लागिरहेको व्यक्तिहरूले अनुभवको हिसाबले पनि आफूले आफूलाई चाहिँ कन्ट्रोलिङ गर्नुहुन्छ। जो चाहिँ अब भर्खर नयाँ आउनुहुने कलाकारहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अलिकति बढी एक्साइटमेन्ट हुनुहुन्छ कि म यो गर्छु त्यो गर्छु भन्नुहुन्छ। म सल्लाह के दिन्छु भने जे पनि गर्नुहोस् बुझेर गर्नुहोस्, किन एकचोटि ज्यान धरापमा परिसकेपछि गइसकेपछि ज्यानमा एकचोटि चाहिँ असर परिसकेपछि भोलि जिन्दगीभर त्यो चाहिँ गाह्रो हुन्छ।
हो,
अनि सेम यही केसमा मैले जङ्गल लभ भन्ने मुभी गरेको थिएँ।
जङ्गल
जङ्गल लभ भन्ने मुभी हामी बाबु बलामी दाईको डाइरेक्सनको, म सौरामा सुटिङ भइरहेको थियो चितवनको।
बाबु बलामी दाइ,
अनि त्यहाँ सुटिङ हुने बेलामा त्यहाँ एकजना साथी हुन्छ प्रमोद भन्ने हुनुहुन्छ, अनि उहाँले चाहिँ कस्तो गरिदिनु भने हातै नटेकिकन जमास्टिक गर्ने उहाँले गर्नुहुन्थ्यो कि।
प्रभुदीप,
अनि मैले चाहिँ के भनेको थिएँ भने अलिकति अझै प्र्याक्टिस गर्नुहोस् न, अझै प्र्याक्टिस गर्नुहोस्, फेरि के हो के हो भनेको थिएँ। अनि सक्छु सक्छु भनेर भन्नुभयो। अब साथी सक्नुहुन्छ त होला नि भन्ठाने, हामीले पनि त्यो भन्ठान्यौँ। पछि गएर त्यो स्ट्रोल गर्ने बेलामा यो घाँटी गर्दन गएर झ्याप्पै टाउको त्यो भुइँमा बजाएर यहाँको यहीँ क्र्याक भइदियो।
तपाईँको ए उहाँको चाहिँ
यो है मेरो होइन, उहाँको यहाँ पुरै क्र्याक भएर लास्टमा 10 डेज सुटिङ रोकियो हाम्रो। सौरामा पुगेका मान्छेहरू हामी फर्क्यौँ, 10 दिन कामै भएन। त्यसो फेरि गएर सुट गऱ्यौँ। मैले भनेको भन्न खोजेको के भने अब त्यो बुझ्नु पऱ्यो क्या, मेरो के हो त, मैले कसरी गर्ने चिज भने प्र्याक्टिस गर्नु, प्र्याक्टिस बिना त गाह्रो हुन्छ नि त। हामी अब फाइट खेल्ने भनेर साँच्ची हिर्काएर त भएन नि, त्यस्तो प्र्याक्टिस त्यो ब्यालेन्स चाहियो नि त, ब्यालेन्स चाहियो नि त।
होइन होइन, त्यो त प्र्याक्टिस, त्यो प्र्याक्टिस कतिसम्म गर्ने भन्ने कुरा पनि हुन्छ फेरि।
अनि सेम केस एउटा मेरो ममा घटेको केस चाहिँ के छ भनेदेखि एउटा पोखरामा, यो चाहिँ मैले कहीँ भनेको थिइनँ, फर्स्ट टाइम तपाईँहरूलाई सुनाउँदैछु। पोखरामा एउटा नेवारी मुभी थियो, त्यो चाहिँ नेवारी मुभीमा काम गर्न म गएको थिएँ। त्यसलाई नेवारी मुभी चाहिँ थगु छे भन्ने थियो, त्यो भनेको नेपालीमा मेरो घर, त्यो टाइटल थियो। अनि उहाँ जाने बेलामा त्यो जुन तालबाराही मन्दिर छ नि, तालबाराही मन्दिरमा चाहिँ तपाईँहरू पनि पुग्नु भएको छ डेफिनेटली तालबाराहीमा।
म गएको छु।
त्यसको उतापट्टि पानीमा, त्यो पानी जहाँ पानी, त्यो पानीमा चाहिँ सिन कस्तो थियो भनेदेखि अब यो मैले गरेको क्यारेक्टर चाहिँ पोखरावासी, अनि काठमाडौँबाट चाहिँ अब हिरोइनहरूको जमात घुम्न आउनुभएको, घुम्न आउने क्रममा चाहिँ डुङ्गामा हुँदा डुङ्गा चाहिँ पल्टिने, डुङ्गा पल्टेपछि बचाऊ भन्ने आवाज आएपछि हिरोले गएर बचाउने, त्यो खालको सिक्वेन्स थियो कि।
ए
अनि ल भनेर गरियो। पछि गएर किशोर दाई हुनु, किशोर मानन्धर फाइट डाइरेक्टर हुनुहुन्थ्यो। अनि दाइले चाहिँ ए विनोद सक्छ सक्छ तिमीले सक्छ, सक्छ सक्छ भन्नुभयो, मलाई चाहिँ उचाल्नु भयो एकदमै।
पुरानो फाइट डाइरेक्टर हुन्छ भने।
मैले पनि त्यतिखेर भर्खर भर्खरको होइन, ल गरौँ त सक्छ भने त्यो डाइभ हान्थेँ कि मैले माथिबाट।
ए माथिबाटै।
त्यो पनि अब स्विमिङ कस्ट्युम भए त अर्कै कुरा हुन्थ्यो, स्विमिङ कस्ट्युम होइन, फेरि मेरो त गेटअप त त्यो थियो नि त, त्यहाँ स्लिभलेस स्वेटर थियो, जिन्स प्यान्ट थियो, कपडाको स्पोर्ट्स सुट थियो। 3 टेकमा के, फर्स्ट टेकमा एक्सन सकिनँ, आँटै आएन, दोस्रो टेकमा आँटै आएन, तेस्रो टेकमा जे हुन्छ हुन्छ, जे पर्ला पर्ला भनेर क्यामेरा तल डुङ्गामा क्यामेरा यस्तो फर्काइरहेको थियो, म माथिबाट जम्प हानेँ। जम्प हानेँ, जम्प हानिसकेपछि त अनि मैले त के सोचेँ, खोला आएको होला के होला भनेर सोचेँ। पछि त जम्प डाइभ गर्ने बित्तिकै त्यो टेक चाहिँ ओके भयो, म त सिधै तल गइगएँ नि।
ओहो,
तल गएँ अनि खुट्टा चलाउँछु केही भेट्दिनँ, केही पनि भेटिनँ तल। अब कहाँ भेट्नु त्यहाँ होइन, पानी गहिराइ त्यो त अन्दाजी मैले त गहिराइ चाहिँ मैले ठ्याक्कै थाहा भएन कति, तर मेरो खुट्टाले केही पनि भेटिएन कि, म खुट्टा चलाउनु भेटेन।
कति फिट गहिरो रहेछ अन्दाजी त्यो?
म एकदमै ऊ भइसकेको थिएँ, नर्भस भइसकेको थिएँ। कहाँ कहाँबाट कता कताबाट मेरो सबकन्सियस के त्यो चल्यो भने हट त्यस्तो हुँदैन भनेर त्यो चल्ने बित्तिकै मेरो पालो। अनि उहाँहरू चाहिँ फेरि स्ट्यान्ड बाई चाहिँ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सबैजना म ननिस्केपछि सबैजना जानुभयो मलाई खोज्नलाई, अब कहाँ भेट्नु होइन। अनि मैले त्यो पानी यस्तरी के यस्तो यस्तो गरेर पानी छलाङ्केर माथि चाहिँ सुर्र माथि गएर फुत्त निस्केँ क्या म।
अनि निस्किने बित्तिकै अनि त्यो पाइप राखिएको थियो, त्यो जुन त्यहाँको त्यो पानीको पाइप राखेको थियो। अनि केही पनि त्यस्तो पऱ्यो भने पाइप पक्रिनु भनेर मलाई त्यो पनि भनिएको थियो कि त्यो मेरो सेफ्टीको लागि। म हतपत पाइप च्याप्प पक्रेँ, उताबाट पाइप तान्ने यताबाट म तान्ने, त्यो पाइप तन्किँदै म फेरि गएँ तल। अनि त्यसपछि छोडेँ त्यसलाई पनि छोडेर अनि म त अब यो बेला पनि काम दिँदैन भनेर म त गर्दै पन्छाउँदै गएर त्यसपछि डुङ्गामा पक्रेर अनि माथि। अनि त्यहाँनिर एउटा रमाइलो घटना के भयो भने अब मलाई त्यहाँबाट निकालियो, म माथि गएँ, मेरो त हंसले ठाउँ छोडिसकेको थियो होइन। अनि सबै अब त्यहाँ स्पट बोयहरू सबै मलाई पुस्दिँदै थिए पानी। अनि सबै दर्शकहरू चाहिँ सबैजनाले उहाँले कुरा गर्नुभएको चाहिँ भाइ कस्तो खतरा हिरो यार भन्दै कुरा गरिरहनु भएको थियो कि होइन, यस्तो यहाँ यस्तो पुग्छ डाइभ गर्दा के भन्छ जम्प गरिदिनु भयो, कस्तो खतरा हिरो भयो, म सुनिरहेको छु होइन।
ए
अनि मेरो चाहिँ आफ्नो हंसले ठाउँ छोडेर खतरा हिरो मरे भए थाहा हुन्थ्यो अहिले। मेरो मनले चाहिँ त्यो भनिरहेको क्या।
मरेमा त आउँथ्यो होइन।
त्यो चाहिँ एउटा एकदमै बिर्सन नसक्ने घटना ममा घटेको छ
हस्, अब आजको तपाईँको यो कार्यक्रम सुरु हुन लागेको अवस्था छ होइन, नयाँ सिरियल अर्को उद्घाटन हुँदैछ आजबाट है।
आज कार्यक्रम पुरा। हजुर हजुर,
तपाईँको यो नयाँ सिरियलको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ।
thank you so much, thank you so much. तपाईँहरू सबैजनालाई, सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ सबैजना उपस्थित भइदिनु भएको छ र सबै दर्शकहरूलाई पनि म नमन गर्न चाहन्छु। तपाईँहरूको मायाले म आज यो स्थानमा छु, अझै माया गरिदिनु होला, अझै मैले गरेको कामलाई मन पराइदिनु होला, मेरा कमी कमजोरी औँलाइदिनु होला, मलाई अझै आगामी दिनहरूमा अगाडि बढ्नलाई अझै सरसल्लाह दिनु होला, यही भन्न चाहन्छु। धन्यवाद।
हस् हस्।